अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भेन्ससँग भनाभन भएपछि व्हाइट हाउसबाट निकालिएका युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीको पक्षमा विश्वभरका नेताहरूले साथ दिएका छन्। खास गरी युरोपेली नेताहरू तथा क्यानाडाली नेताहरूले उनलाई साथ दिएका हुन्। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले जेलेन्स्कीले एक्लै नभएको बताएका छन्। स्पेनी प्रधानमन्त्री पेद्रो सान्चेसले आफ्नो देश युक्रेनको पक्षमा उभिने लेखेका छन् भने युरोपेली आयोगकी सभापति उर्सुला भोन देर लेनले पनि साथ भएको उल्लेख गरेकी छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन तथा क्यानाडाका कार्यवाहक प्रधानमन्त्री जस्टिन ट्रुडो तथा न्युजिल्यान्डका प्रधानमन्त्री क्रिस्टोफर लुक्सोनले साथ दिएको बताएका छन्। उनीहरूले सामाजिक सञ्जालमा जेलेन्स्कीलाई मेन्सन गरेर यस्तो उल्लेख गरेका छन्। यी बाहेक युरोपेली संघका साना मझौला अरू देशहरूले पनि साथ दिएको उल्लेख गरेका छन्। वासिङटन भ्रमणमा रहेका युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्की शुक्रबार अमेरिकी राष्ट्रपति भेट्न व्हाइट हाउस पुगेका थिए। अमेरिकासँग बढ्दो मतभेद अन्त्य गरी सम्बन्ध सुधार गर्ने योजनासहित जेलेन्स्कीले वासिङटन भ्रमण गरेका थिए। तर व्हाइट हाउसमा भएको छलफलपछि दुई देशबीचको सम्बन्ध थप बिग्रिएको छ। व्हाइट हाउसमा राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भान्ससँग जेलेन्स्कीको भनाभन भयो। रुसले युक्रेनमाथि गरेको आक्रमण र त्यसलाई रोक्न गरेको प्रयास सराहनीय रहेको भन्दै उपराष्ट्रपति भान्सले त्यसका निम्ति जेलेन्स्कीले धन्यवाद दिनुपर्ने बताएका थिए। त्यसपछि तिनैजनाबीच भनाभन भएको थियो। ट्रम्पले जेलेन्स्कीलाई करोडौं मानिसहरूको जीवनमा खेलबाड गरेको र तेस्रो विश्वयुद्ध निम्त्याउन खोजेको आरोप लगाए। जेलेन्स्कीले त्यसको खण्डन गरे। द्विपक्षीय छलफलको भिडियो विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। छलफलका क्रममा राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति भान्सले विभिन्न आरोप लगाएपछि जेलेन्स्कीमा असह्य भाव प्रकट भएको भिडियोमा देखिन्छ। उनले ट्रम्प र भान्स दुवैलाई जवाफ फर्काएका थिए। आफूलाई सर्वश्रेष्ठ नेता दावी गर्ने ट्रम्प जेलेन्स्कीले प्रत्येक सवालको जवाफ दिँदा थप क्रोधित देखिन्थे। उनले पटक पटक जेलेन्स्कीलाई ठूलो स्वरमा नबोल भनेका थिए। दुई राष्ट्र प्रमुखहरू बीचको चर्काचर्कीपछि संयुक्त पत्रकार सम्मेलन पनि स्थगित गरिएको थियो। पत्रकार सम्मेलन स्थगित हुने भनिएपछि ओभलमा उपस्थित पत्रकारहरू व्हाइट हाउसबाट बाहिरिए। त्यसपछि अमेरिकी अधिकारीहरूले जेलेन्स्की र युक्रेनी अधिकारीहरूलाई व्हाइट हाउस छाड्न निर्देशन दिएको अमेरिकी अखबार the New York टाइम्सले जनाएको छ। व्हाइट हाउस छाड्न भनेपछि जेलेन्स्की निराश मुद्रामा ओभल अफिसबाट बाहिरिएको भनेर न्युयोर्क टाइम्सले लेखेको छ। त्यसपछि व्हाइट हाउस बाहिर पर्खिरहेको गाडी चढेर जेलेन्स्की बाहिरिएका थिए। व्हाइट हाउसबाट बाहिरिएपछि जेलेन्स्कीले एक्समा लेख्दै ट्रम्प र अमेरिकालाई धन्यवाद भनेका छन्। तपाईहरूको सहयोगका लागि धन्यवाद अमेरिका। युक्रेनलाई न्यायपूर्ण र दिगो शान्ति चाहिन्छ र हामी त्यसको लागि काम गरिरहेका छौँ, उनले लेखेका छन्। ट्रम्प र जेलेन्स्की बीच व्हाइट हाउसमा खनिज सम्झौता हस्ताक्षर हुने भनिएको थियो। सम्झौताका लागि यसअघि अमेरिकी वित्त मन्त्री स्कट बेसेन्ट र युक्रेन सहमति गरेका थिए। त्यसलाई अन्तिम निर्णायक बिन्दुमा पुर्याउनका लागि जेलेन्स्की आफै वासिङटन आउने र सम्झौतामा हस्ताक्षर हुने भनेर ट्रम्पले दावी गर्दै आइरहेका थिए। चर्काचर्की पछि भने खनिज सम्झौता अन्यलमा परेको छ। ट्रम्पले आफैलाई युक्रेनलाई तर्साएर, धम्काएर र अपमान गरेर जेलेन्स्कीलाई खनिज सम्झौता गर्न बाध्य बनाएका थिए। यद्यपि जेलेन्स्कीले पटक पटक खनिज सम्झौता गर्न अस्वीकार गरेका थिए। सम्झौतामा रहेका अन्यायपूर्ण प्रस्तावहरू रहेको र युक्रेनको सुरक्षा ग्यारेन्टी पनि नगरिएको भनेर जेलेन्स्कीले दुई पटकसम्म सम्झौता अस्वीकार गरेका थिए। ट्रम्पले तेस्रो मस्यौदा पठाएपछि जेलेन्स्की राजी भएका थिए। त्यसबीचमा ट्रम्पले युक्रेन युद्ध रुसले नभई युक्रेनले थालनी गरेदेखि राष्ट्रपति जेलेन्स्कीले चुनाव बेगरको तानाशाह भनेर अपमान गरेका थिए। जेलेन्स्कीलाई तानाशाह भन्दा जेलेन्स्कीले जवाफ फर्काएपछि भने ट्रम्प झन भड्किएका थिए। ट्रम्पले रुसको भाषा बोलेपछि रिसको झोकमा जेलेन्स्कीले ट्रम्प नियतवश गरिने दुष्प्रचारको फोकामा बाँच्ने गरेको टिप्पणी गरेका थिए। ट्रम्पले युक्रेनसँगको खनिज सम्झौतापछि अमेरिकाले 500 अर्ब डलर पाउने भनेका थिए। यद्यपि मस्यौदामा अमेरिकाले कति पैसा पाउँछ भन्ने उल्लेख नभएको सार्वजनिक भएको थियो। मस्यौदामा युक्रेनले खनिजसँगै तेल र ग्यास लगायत प्राकृतिक स्रोतहरूको बिक्रीबाट हुने आम्दानीको आधा हिस्सा एउटा कोषमा जम्मा गर्ने भनिएको छ। त्यो कोषमा जम्मा भएको पैसा युक्रेनकै विकासमा प्रयोग गरिने भनेर यसअघि वित्त मन्त्री स्कट बेसेन्टले बताएका थिए। तर आर्थिक र प्रशासनिक अधिकार चाहिँ अमेरिकासँग हुने उनले खुलाएका छन्। जेलेन्स्कीले अमेरिकाले खनिज सम्झौताका लागि दबाब दिइरहँदा आगामी दिनमा युक्रेनको सुरक्षा सुनिश्चित हुनुपर्ने जोड दिएका थिए। पहिलो मस्यौदा त्यो उल्लेख नदिएपछि जेलेन्स्कीले खनिज सम्झौताका लागि ट्रम्पको प्रस्ताव ठाडै अस्वीकार गरिदिएका थिए। तेस्रो मस्यौदामा पनि युक्रेनको सुरक्षा ग्यारेन्टी बारे उल्लेख नभएको न्युयोर्क टाइम्सले जनाएको छ। अमेरिकालाई खनिजमा स्वामित्व प्रदान गरे त्यो युक्रेनका लागि सुरक्षा ग्यारेन्टी हुने अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युक्रेनी अधिकारीहरूलाई बताएका छन्। युक्रेनको खनिज क्षेत्रमा अमेरिकी कम्पनीले काम गर्न थालेपछि रसियाले युक्रेनमाथि आक्रमण गर्न नसक्ने अमेरिकी अधिकारीहरूले भन्दै आएका छन्। तर जेलेन्स्कीले यो तर्क प्रतिवाद गर्दै भनेका छन्, त्यस्तो हुन्थ्यो भने रुसले पूर्वी युक्रेनमा आक्रमण नै गर्ने थिएन, जहाँ युद्ध अगाडि धेरै अमेरिकी कम्पनीहरू काम गर्थे। सम्झौताका अरू शर्त भने सार्वजनिक भएको छैन। ट्रम्पले दावी गरेको 500 अर्ब र जेलेन्स्कीले भन्दै आएको सुरक्षा ग्यारेन्टी दुवै मस्यौदामा नभएको न्युयोर्क टाइम्सले जनाएको छ। आधुनिक प्रविधि विकासका लागि चाहिने ती दुर्लभ खनिज पदार्थ जेलेन्स्कीलाई अहिले प्राय चीनले आपूर्ति गर्दै आएको छ। अमेरिकासँग बढ्दो प्रतिस्पर्धाका कारण चीन र रुसले यी दुर्लभ पदार्थको निर्यातमा रोक लगाए भने अमेरिका लगायत पश्चिमी मुलुकलाई मुस्किल पर्न सक्छ। यसले आधुनिक हतियारदेखि आर्टिफिसियल इन्टेलिजेन्स लगायत प्रविधि र सर्वसाधारणले प्रयोग गर्ने उपभोग्य वस्तु उत्पादनमा समेत प्रभाव पर्न सक्छ। त्यस्तो सम्भावना बारे अवगत रहेका ट्रम्पले युक्रेनसँग त्यस्तो सम्झौताको प्रयास गरेका थिए। अब त्यो सम्झौता पनि अन्यलमा परेको छ।